जब तपाईले परमेश्वरलाई भेटाउनुहुन्छ, परमेश्वरलाई खोज्ने एउटा कुरा हो, भेटाउनु अर्को कुरा हो। जब तपाईले परमेश्वरलाई भेटाउनुहुन्छ, जब तपाई परमेश्वरको उपस्थितिभित्र पस्नु सुरु गर्नुहुन्छ र जब परमेश्वरले नि तपाईसँग उहाँको रहस्य खोल्नु सुरु गर्नुहुन्छ, मलाई पुकार र तँलाई म जवाब दिनेछु र तैँले नजानेको गहिरा र गुप्त कुराको रहस्यहरू म तँलाई बताउनेछु। मान्छेले आफ्नो सिक्रेट रहस्य नि बाटोमा हिँड्दै गरेको ऐरो गैरोलाई बताउँदैन है। जोसँग उसको सम्बन्ध नजिक छ नि त्यसैलाई मात्र बताउँछ। परमेश्वरले पनि उहाँको रहस्यहरू, उहाँको के छ इच्छा, उहाँको के छ चाहना, उहाँको के छ योजना, उहाँको के छ दर्शन, तपाईँको जीवन उहाँले के गर्नु चाहनुहुन्छ त्यतिकै तपाईँलाई बताउनुहुन्न भाइ। धेरैपल्ट विश्वासीले भन्छ म परमेश्वरको आवाजै सुन्दिनँ भन्छ। उपस्थितिमा बसेको खोइ त 5 मिनट प्रार्थनामा बस्नु सक्दैन विश्वासीहरू। अनि परमेश्वर मसँग बोल्नु भएन भन्छ। यूहन्ना 10:27 के भन्छ? My sheep will hear my voice. मेरो भेडाले मेरो आवाजलाई सुन्नेछ। हालेलुया। प्लिज यो दिनहरूमा नि परमेश्वरलाई भेट्ने समय छुट्याउनुहोस्। मलाई थाहा छ तपाईँको सेड्युल टाइट छ, तपाईँको प्याक छ, तपाईँको बिजनेस छ, तपाईँको व्यापार छ, तपाईँ पढ्नुहुन्छ, तपाईँको काम धेरै छ, मलाई थाहा छ। तर पनि यो दिनहरूमा नि हामीले परमेश्वरलाई भेट्ने समय नि छुट्याउनुपर्छ। परमेश्वरलाई पनि होस नौ, यसले मलाई कति आदर गरेको। My Jesus, hallelujah. हामी सङ्गतिमा आउँछौँ, हल्ला गर्छौँ, सङ्गतिमा आउँछौँ, वचन सुन्दैनौँ, सङ्गतिमा आउँछौँ, मोबाइल फोन आउँछ, सङ्गतिमा आउँछौँ, बाहिर भित्र गर्छौँ। आदर कहाँ छ? खोइ आदर? मलाई आदर गर्नेलाई म आदर गर्नेछु। हालेलुया, हालेलुया, हालेलुया। बाइबलले के भन्छ? जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि। परमेश्वरको शरणमा बास गर्दछ। डेटिङ जान्छ भनेको छैन, डेटिङ होइन है, बास। बास भनेको के हो? घरमा हाम्रो बास हुन्छ, त्यसलाई बास भन्छ। होटलमा बास हुँदैन, होटलमा त कहिलेकाहीँ स्टे हुन्छ, यसो बस्नु थाकियो भनेर। परमेश्वरको उपस्थितिमा नि भाइ तपाईँको बास हुनुपर्छ है, डेटिङ होइन नि। आज मन लाग्यो 2 घन्टा प्रार्थना हान्दिनँ, रेहान टाबा हान्टे कि रहस्य गरेर फेरि 1 वर्ष गायब। हालेलुया, हालेलुया, हालेलुया। एक दिन 6 घन्टा प्रार्थना गर्नु बेग्लै कुरा हो, तर 6 वर्ष प्रार्थना गरिबस्नु अर्कै कुरा हो। जोस आएको बेलामा गम गुम दशांश हालिदिने अनि फेरि 2 महिना दशांश नहाल्ने, त्यो होइन। मैले विश्वासी भएदेखि आजको दिनसम्म नि दशांश हालेको हालेको छु, हालेको हालेको छु, हालेको हालेको छु। जो सानो कुरामा इमान्दार हुन्छ त्यो ठुलो कुरामा इमान्दार हुन्छ, जो सानो कुरामा बेइमान हुन्छ त्यो ठुलो कुरामा बेइमान हुन्छ। पुरानो करारमा हामीले 3 किसिमको अभिषेकलाई बुझ्न सक्छौँ। पहिलो कोरीको अभिषेक, सेकेन्ड पुजारीको अभिषेक, थर्ड राजाको अभिषेक। पहिलो के अरे? कोरीको अभिषेक, सेकेन्ड पुजारीको अभिषेक, थर्ड राजाको अभिषेक। जब पुरानो करारमा कुनै व्यक्तिलाई कुष्ठ रोग लाग्थ्यो नि, कोर समुदायदेखि टाढा राखिन्थ्यो। जब निको हुन्थ्यो नि, शुद्ध भयो कि भएन भनेर नि पुजारीले घोषणा गरिदिनु पर्थ्यो। जब पुजारीले शुद्ध भयो भनेर घोषणा गर्थ्यो नि, तब मात्रै त्यो कोर लागेको व्यक्ति चाहिँ त शुद्ध भइकन नि समुदायमा मिसिन्थ्यो। हो, त्यो कोरीको अभिषेक चाहिँ त एउटा व्यक्तिले तब प्राप्त गर्छ जब उसले यीशु ख्रीष्टलाई मुक्तिदाता भनिकन ग्रहण गर्छ। जसरी त्यो कोर लागेको व्यक्तिलाई चाहिँ त्यो पुजारीले शुद्ध घोषणा गर्नु पर्थ्यो नि, त्यसरी नै यीशु ख्रीष्टलाई ग्रहण गर्ने बित्तिकै नै स्वर्गले पनि शुद्ध भयो भनेर घोषणा गरिदिन्छ।
Yes. Amen.
आज यदि तपाईले यीशु ख्रीष्टलाई तपाईँको प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुभएको छ भने तपाईमा कोरीको अभिषेक छ।
अथवा तपाईमा पाप शुद्ध गर्ने अभिषेक छ, जुन अभिषेकको बारेमा हामीले अलिकति लास्ट विक पनि हेरेको थियौँ। पहिलो यूहन्ना 1 अध्यायको 7 देखि म पढ्न चाहन्छु। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। कहिले कहिलेका त्यो फेसबुकमा आउँछ नि, त्यो के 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 लेखिएको हुन्छ नि, यो संसारमा सबैभन्दा कन्फ्युज भएको चाहिँ क्रिस्चियनहरू भन्छ हौ। किन भन्दाखेरि त नि त मैले भनेको होइन, विभिन्न त्यो व्यक्तिहरूले लेखेको हुन्छ क्या पद्माश्वरी, यो संसारमा सबैभन्दा कन्फ्युजहरू चाहिँ यो क्रिस्चियनहरू हो। किनभने यिनीहरूले यीशु परमेश्वर पनि भन्छ, यीशु परमेश्वरको पुत्र पनि भन्छ, अनि येशू परमेश्वर हो भने फेरि यीशुले कसलाई पिता भन्यो भनेर यो क्रिस्चियनहरू संसारको सबैभन्दा कन्फ्युज मान्छेहरू हो भन्छ। क्रिस्चियनहरू संसारको सबैभन्दा कन्फ्युज मान्छेहरू होइन क्या, किनकि क्रिस्चियनहरूमा चाहिँ पवित्र आत्मा हुनुभएकोले गर्दाखेरि नि संसारको मान्छेहरूलाई लागेको त्यो कन्फ्युज चाहिँ नि क्रिस्चियनहरूले बुझिसकेको छ। हालेलुया, हालेलुया, हालेलुया। येशू नै आदि र अन्त्य हुनुहुन्छ, येशू नै अल्फा र ओमेगा हुनुहुन्छ, येशू नै बाटो सत्य जीवन हुनुहुन्छ, येशू नै दाउदको धरहरा हुनुहुन्छ, येशू नै यहुदाको सिंह हुनुहुन्छ, येशू नै राजाहरूको राजा, प्रभुहरूका प्रभु, सेनाहरूका परम प्रभु, सर्वशक्तिशाली, सर्वज्ञानी, सर्वव्यापी, जीवनको रोटी, जीवनको पानी, बाटो सत्य र जीवन, अल्फा र ओमेगा, पुनरुत्थान जीवन, स्वर्गबाट आएको मन्ना। हालेलुया। तपाईँ यीशुको बारेमा कति घन्टा बोल्न सक्नुहुन्छ? Life time. Hallelujah, life time, non stop. किन? किनकि जिन्दगीले उहाँले दिएको हो। मैले बाँचेको जीवन त मेरो त बोनस लाइफ हो नि त, नत्र म त उहिले अहिले मेरो हड्डी पनि च्यानभित्र सायद मक्किसकेको हुन्थ्यो होला। झगडा गर्ने बानी, त्यही माथि ड्रग खाने बानी, कहाँ मान्छे बाँच्छ त? हालेलुया, हालेलुया, हालेलुया। कति यीशु यीशु भनेको भन्छ क्या मलाई। अरे भाइ, यहाँ जोसँग लभ पर्छ उसैको तारिफ गरिन्छ यार, होइन र? होइन र? कस्तो कस्तोले कस्तो कस्तोलाई मन परेर उसको हात काटेको हुन्छ। यहाँ त यीशुसँग लभ परेको छ। हालेलुया, जो निष्कलङ्क, निष्कोट, पवित्र। हालेलुया। अनि तारिफ गरिँदैन। हालेलुया। उठ्दा पनि यीशु, बस्दा पनि यीशु, खाँदा पनि यीशु, जहाँ पनि यीशु। हालेलुया। गाडीमा पनि यीशु, स्वर्गमा झन् यीशु मात्रै। ओ हालेलुया, ओ राबा सिखारान्ते रिहान्ते। अनि तारिफ किन गर्दैन? नबोल्ने ढुस्स भएर बस्ने केटो पनि नि एउटा केटीको प्रेममा परोस् न भई, उसकै मात्र चर्चा गर्छ। हामी झन् यीशुको प्रेममा फसेको छौँ। हालेलुया, ओ जिजस, हालेलुया। भनौँ न, हामी यीशुको प्रेममा फसेका छौँ। त्यो प्रेमले हामीलाई, मलाई त्यो समयमा सम्हाल्यो, समात्यो, तान्यो, निकाल्यो, बचायो। जुन समयमा समाजले, आफन्तले, परिवारले, म आफैले पनि आफूलाई केही सोच्दैन थिएँ। हालेलुया। एउटा च्यानमा 5 घन्टा बसेको मान्छेलाई परमेश्वरले च्यानदेखि निकाल्नुहुन्छ भने त्यो मान्छेले यीशुको नगरेर कसो कुरा गर्छ हौ? हालेलुया, हालेलुया। न मेरो बाउ क्रिस्चियन, न मेरो आमा क्रिस्चियन, न मेरो बाजे, न मेरो बोजू क्रिस्चियन, कोही पनि क्रिस्चियन थिएन। म त जङ्गलमा भागिरहेको मान्छे। अचानक एउटा आवाज आउँछ, त्यो आवाज मैले स्पष्ट सुने। म नयाँ गरी जन्मेको पनि थिइनँ, त्यो आवाज यति साह्रो स्पष्ट आयो नि, कहिलेसम्म यसरी भाग्छेस्, मेरो हात समात, तेरो जिन्दगीलाई बदलिदिन्छु भन्यो। त्यो आवाज मैले सुने नि, त्यो आवाज त मैले समातेँ। अनि आज त्यही आवाजले मलाई यहाँसम्म खडा गरेको छ। हालेलुया, हालेलुया, हालेलुया। यो समय सबैले प्रभु यीशुलाई ताली बजाएर महिमा गरौँ। My Jesus, thank you Jesus, thank you Jesus, thank you Jesus.
अब यो चाहिँ ताली बजाउनु भयो। अब अर्को चाहिँ अलिक गाह्रो कुरो आउँदैछ। मेरा विश्वासीहरू, धेरैपल्ट क्रिस्चियन बाबुआमा भएर छोराछोरी पनि क्रिस्चियन भएको हुन्छ, तर भित्र प्रभु येशू ख्रीष्टलाई विश्वासै गरेको हुँदैन। धेरैपल्ट विवाह गर्नुको लागि मात्रै क्रिस्चियन भएको हुन्छ, धेरैपल्ट के के कुराले मात्रै क्रिस्चियन भएको हुन्छ, धेरैपल्ट हाम्रो फेसबुकको त्यहाँ मात्रै रिलिजनमा क्रिस्चियनिटीले क्रिस्चियन लेखेको हुन्छ। त्यसले हामीलाई बचाउँदैन, त्यसले हामीलाई बचाउँदैन। भ्रममा नपर्नुहोस्। तपाईँको बाउ पास्टर होला, तपाईँको आमा पास्टर नि आमा होला, तपाईँको बाउ र आमाले सेवकाई गर्दै होला, यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने राइट now आज ग्रहण गर्नुहोस्, प्रभु आउनुभयो भने छुट्नुहुन्छ। स्ट्रेटली भनिदिएको, स्ट्रेटली नजिस्किने। अनन्त जीवनसँग भाइ जिस्किनु हुँदैन, हेला गर्नु हुँदैन। गएपछि गए गयो। हालेलुया, हालेलुया। शैतानले नि प्रभु नपाएको मान्छेलाई त भ्रममा राखेको छ। बाइबलले त्यही भन्छ कि ख्रीष्टको महिमा नदेखोस् भनेर संसारको देवले यिनीहरूको मनलाई चाहिँ भ्रष्ट पारेको छ भन्छ कोरिन्थीको किताबमा। आज त क्रिस्चियनहरू पनि पो स्वर्ग छैन जत्तिकै गरेर जिन्दगी बाँचिरहेको हुन्छ, बेविचार रक्सी खाएर ज्या। पहिलो चाहिँ कोरीको अभिषेक हुन्छ। आमेन। पहिलो चाहिँ कोरीको अभिषेक हुन्छ। यो कोरीको अभिषेकले चाहिँ त तपाईँको पापलाई क्षमा गर्छ। यो कोरीको अभिषेकले चाहिँ त तपाईँको उद्धार गर्छ। अब यो कोरीको अभिषेक तपाईँले प्राप्त गरिसक्नु भएपछि नि हाम्रो परमेश्वर चाहिँ ग्रोथको परमेश्वर पनि हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ वृद्धिको परमेश्वर पनि हुनुहुन्छ। परमेश्वर चाहनुहुन्न कि अब तपाईँ कोरीकै अभिषेकमै बसिराखेको। तर आज दुःखलाग्दो कुरा, आज संसारको धेरै विश्वासीहरू नि कोरीको अभिषेकमै बसिरहेको छ। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो, यस कारण म यस गयो। अनि आजको दिन, आजको दिन। अब न उनीहरूले कसैलाई सुसमाचार सुनाउँछ, न उनीहरूले चर्चमा भेटी नै हाल्छ, न चर्चै लगातार आउँछ, न कसैलाई प्रचारै गर्छ, न आराधनै गर्छ। बाटोमा भेटेर जय मसीह भन्नु पर्यो भने पनि कसैलाई थाहा पाउँछ कि भनेर बरु पास्टर आयो भने भाग्छ बरु। किनकि यो कोरीको अभिषेक मात्रै पाएको छ, मक्खै भएर बसिरहेछ। ठिक छ, तपाईँ कोरीकै अभिषेकमा सन्तुष्ट हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले जबरजस्ती ला भन्नु हुँदैन। र तपाईँ नि कोरीको अभिषेकमा मात्र होइन, तपाईँ त्यहाँबाट मुभ भएर नि पुजारीको अभिषेकमा आउनुपर्छ। जब तपाईँमा पुजारीको अभिषेक आउँछ नि, तब तपाईँले नि परमेश्वरको सेवा गर्न सुरु गर्नुहुनेछ। मलाई माफ गर्नु होला विश्वासीहरू, परमेश्वरको सेवा भनेको खालि पुलपिटमा आएर बस्नु बोल्नु मात्रै होइन। तपाईँले कुनै मान्छेलाई ख्रीष्टको बारेमा भन्नुहुन्छ नि, त्यो पनि सेवा हो। तपाईँले कुनै मान्छेलाई चर्च जाउँ भनेर गाडी भाडा तिर्नु, त्यो पनि सेवा हो। म बेला बेलामा आउँछु, कतिजना विश्वासीले मेरो गाडीमा हाले मलाई पेट्रोलको भाडा दिनुहुन्छ नि, पेट्रोल खर्च, त्यो पनि सेवा हो। हालेलुया, हालेलुया, हालेलुया। जब यो पुजारीको अभिषेक तपाईँमा आउँछ नि, तब तपाईँले नि मानिसहरूलाई प्रचार गर्नु सुरु गर्नुहुन्छ। तपाईँलाई वर्सिप गर्नु मन लाग्छ, तपाईँलाई प्रार्थना गर्नु मन लाग्छ, तपाईँलाई परमेश्वरको राज्यमा काम गर्नु मन लाग्छ। यो अभिषेक जब कुनै विश्वासीमा आउँछ नि, पुजारीको अभिषेक नि, उसले परमेश्वरको आवाज सुन्नु सुरु गर्छ। धेरै विश्वासीहरूले सोध्नुहुने मुख्य मुख्य प्रश्नहरूमा एउटा प्रश्न यो पनि हो, how to hear God, कसरी परमेश्वरलाई सुन्ने भनेर। पुजारीको अभिषेक तपाईँमा आएपछि नि परमेश्वर तपाईँसँग बोल्न थाल्नुहुन्छ, तपाईँले सुन्नु सुरु गर्नुहुन्छ। हालेलुया। मैले भने नि, I have seen Christ 2 times in my life. मैले यीशु ख्रीष्टलाई 3 पल्ट देखेको छु, स्वर्गदूत देखेको छु। हालेलुया। तपाईँ एउटा रहस्य भन्नु, how to know, तपाईँले कसरी थाहा पाउने कि एन्जल्स तपाईँको वरिपरि छ भनेर, स्वर्गदूत तपाईँको वरिपरि छ भनेर तपाईँले कसरी थाहा पाउने? सुरुमा तपाईँले थाहा पाउनु पर्ने हुन्छ। यदि तपाईँको स्पिरिचुअल आइस, तपाईँको आत्मिक आँखा उग्रेको छैन भने नि तपाईँको शरीरले फिल गर्छ। आत्मिक आँखा उग्रेको छ भने तपाईँले आँखा देखाउनुहुन्छ नि। हालेलुया, हालेलुया, हालेलुया।
अय्यूबको किताबमा के लेखेको छ? मैले एउटा आत्मा मेरो छेउबाट भएर गएको थाहा पाएँ र मेरो हातको रौँहरू चाहिँ स्ट्रेट भयो, खडा भयो। प्रार्थना गर्दा गर्दै यदि तपाईँहरूलाई गुज बम भएर सुर हुन्छ भने नि एन्जल
Wow, yes, amen.
होइन पास्टर बाबु, म त प्रार्थना गर्नु बसेको हाई मात्र आउँछ। त्यसो भए त्यहाँ पनि एन्जलै आएको रहेछ, तर यो एन्जल होइन, खसेको एन्जल आएको रहेछ। कसले बुझ्नुभयो? शैतान पनि एन्जल थियो नि, शैतान पनि एन्जल थियो, उसको नाम लुसिफर हो। पहिलो कोरीको अभिषेक, सेकेन्ड पुजारीको अभिषेक। कोरीको अभिषेक तपाईँले त्यही बेला प्राप्त गर्नुहुन्छ जुन बेला तपाईँले ख्रीष्ट येशूलाई ग्रहण गर्नुहुन्छ। यो अभिषेकले तपाईँको जीवनमा के गर्छ? तपाईँको पापको क्षमा गर्छ, तपाईँलाई धर्मी बनाउँछ। यदि तपाईँले ख्रीष्ट येशूलाई ग्रहण गर्नुभएको बादमा तत्कालै तुरुन्तै एक घण्टा भित्रमै तपाईँको मृत्यु हुन्छ भने पनि तपाईँ अब स्वर्ग राज्यमा प्रवेश गर्नुहुन्छ, किनकि तपाईँमा यो अभिषेक आइसकेको छ। अर्को शब्दमा आत्मिकी भाषामा तपाईँ नयाँ गरी जन्मी सक्नुभएको छ। आमेन। सेकेन्डमा पुजारीको अभिषेक। यो पुजारीको अभिषेक तपाईँमा आएपछि तपाईँले नि परमेश्वरको आवाजलाई सुन्न थाल्नुहुनेछ। तपाईँलाई प्रचार गर्नु मन लाग्छ, तपाईँलाई प्रार्थना कर हुँदैन, तपाईँलाई दशांश हाल्दाखेरि ऐठन पर्दैन। एउटा कन्फेसमा गएको थिएँ म, आमा विश्वास यति आत्मिक रहेछ नि, सुन र चाँदी छैन भन्छ, हेर्छु म घाँटीभरि सुन्छ, हातभरि सुन्छ, गीत त्यस्तै गाउँछ फेरि। आमामा, राजाको अभिषेक भन्नुहोस् त, राजाको अभिषेक। राजाले के गर्नुपर्ने हुन्छ राजा हुनुको लागि? भन्नु न, राजाले के गर्नुपर्ने हुन्छ राजा हुनुको लागि? भन्नुहोस् न। कोही चुप लागेर बस्नुभयो त प्रभु प्रार्थना गर्छु भनेर। भन्नुहोस् त, राजाले के गर्नुपर्ने हुन्छ? राजाले राज्य गर्नुपर्ने हुन्छ। हालेलुया। राजाले राज्य गर्नुपर्ने हुन्छ। हालेलुया। जब यो राजाको अभिषेक विश्वासीमाथि आउँछ नि, उसले नि राज्य गर्नु सुरु गर्छ। आफ्नो गरिबीमाथि, रोगहरूमाथि, समस्यामाथि, सङ्कष्टमाथि, किनकि त्यो राजाको अभिषेक आएको छ। जब यो राजाको अभिषेक कुनै विश्वासीमा आउँछ नि, त्यो विश्वासीले नि आशिषको खोजी गर्नु पर्दैन, आशिषले उसको खोजी गर्दै आउँछ, किनकि त्यो राजाको अभिषेक उसमा आएको छ। त्यो दिन तिमीहरूको बोझा तिमीहरूको काँधबाट र तिमीहरूको जुवा तिमीहरूको घिच्राबाट, भन्नुहोस् त, तिमीहरूको बोझा तिमीहरूका काँधबाट, तिमीहरूको जुवा तिमीहरूको घिच्राबाट। काँध कसको अरे? काँध कसको? काँध कसको? घिच्रो कसको? काँध कसको अरे? ठिकै भन्यो। घिच्रो कसको अरे? जुवा चाहिँ कसको अरे? हालेलुया। यहाँ हेर्नु त, राजले ठ्याक्कै बुझ्यो, काँध चाहिँ हाम्रो, घिच्रो चाहिँ हाम्रो, जुवा चाहिँ उनीहरूको। यहाँ जुवा बोकाउनेहरू कोही छ क्या? इजरायलीहरूलाई जुवा उनीहरूले बोकाइदियो, विश्वासीलाई जुवा अहिले शैतानले बोकाउँदैछ। अब यहाँ हेर्नुहोस्, यहाँ के भन्छ, त्यो दिन तिमीहरूको बोझा तिमीहरूको काँधबाट र तिमीहरूको जुवा तिमीहरूको घिच्राबाट उठाइनेछ र तिमीहरू मोटाएको कारण जुवा भाँचिनेछ। भन्नुहोस् त, तिमीहरू होइन, तिमीहरू भनौँ न, तिमीहरू ल हामीहरू मोटाएको कारण जुवा भाँचिनेछ। केले गर्दा अरे? केले गर्दा अरे? केले गर्दा अरे? भनौँ न, मोटाएको कारण। अभिषेकको एउटा मिनिङ नि एक्सपान्ड पनि हो, मोटाउनु पनि हो। हालेलुया। यता हो विशाल, अब यहाँ हेर्नुहोस् है, क्यामेरामा ठक्क देखाउनुहोस् है, हुन त मभन्दा अग्लो छ, अलि मिलाउनुहोस् तपाईँले। ल यो खोल्नुहोस् त, यो अलिकति यो फर्स्ट बटन मात्रै। ल जोस यो पनि एउटा आशिष हो, यो जुवा हो है यसको लागि। यो सिक्री चुटिनुको लागि नि यहाँ बाइबलले के भन्यो, उसको यो घिच्रो मोटाउनु पर्छ अरे। यो मोटायो भने नि यो आफै चुटिन्छ, हो कि होइन भन्नुहोस् त? को कोले बुझ्नुभयो? को कोले बुझ्नुभयो? किनकि अहिले उसको घाँटी सानो छ, यो ठुलो छ, कहाँ चुटिन्छ? मिलेर बस्छ नि। अब घाँटी मोटा र यत्रो होस् त, ब्रक लेसरको जस्तै प्लाङै चुटिन्छ, हो कि होइन भन्नुहोस् त? अभिषेकको एउटा अर्थ चाहिँ नि मोटाउनु पनि हो। जब तपाईँमा अभिषेक आउँछ नि, तपाईँलाई पक्रेर बसेको त्यो दुष्ट आत्माहरू नि भाग्छ के, त्यो चुडिन्छ। हालेलुया। अभिषेकले गर्दा हो। अनि त्यही अभिषेकको खोजी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। ईश्वरको राज्य पहिला खोजी गर। परमेश्वरलाई जबसम्म तिमीले भेटाउँछौ तबसम्म खोज भनेको छ। मलाई खोज र तिमीले मलाई भेटाउनेछौ भनेको छ। यो दिनहरूमा हामीले नि एउटै मात्र कुरा खोज्नुपर्छ, परमेश्वरको उपस्थिति, परमेश्वरको अभिषेक। जब यो अभिषेक तपाईँले प्राप्त गर्नुहुन्छ नि, जब यो अभिषेक तपाईँको आत्माभित्र पस्दै गर्दाखेरि नि, जब तपाईँको घाँटी र घिस्रो मोटाउँछ नि, त्यो चेनहरू नि चुटिन्छ। किनकि अभिषेकले तपाईँलाई एक्सपान्ड गर्छ, तपाईँलाई मोटो बनाउँछ आत्मामा। हालेलुया। आज विश्वासीहरूको किन त्यो जुवा नभाँचेको? किनकि दुष्ट आत्माहरू पुरा बलियो बलियो भएको छ। विश्वासीको आत्मिक जीवन त, कतिजना विश्वासीको आत्मिक जीवन त एम्बुलेन्समा हालेर लग्दैछ आइसियुतिर। कतिजना विश्वासीको आत्मिक जीवनलाई त स्वर्गदूतले स्लाइन पानी टुप टुप त्यस्तोले हुन्छ, त्यस्तोले हुन्छ। आत्मामा बलियो। हालेलुया। आत्मामा एक्सपान्ड, ग्रोथ, वृद्धि हुनुहोस्। जब तपाईँ आत्मामा बलियो हुन्छ नि, बाइबलले के भन्छ, एउटा वचनको रहस्य भन्छु, मजाले बुझ्नुहोस् है। मेरो अभिषेक भएकालाई नछो, क्रिस्चियनलाई नछो भने नै, अभिषेक भएकालाई नछो। शैतानले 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 क्रिस्चियनसँग होइन, अभिषेक त जनसँग डराउँछ। उसलाई पनि थाहा छ, छुदिन, अभिषेक छ। मेरो अभिषेक त जनलाई नछो र मेरो अगम वक्तालाई केही हानि नगर। किनकि क्रिस्चियन त नाम युहुन्ना पनि छ, रक्सी खाएर भट्टीमा पनि छ। क्रिस्चियन त नाम पत्रुसै छ, फिल्महरूलाई पुगेकै छ। क्रिस्चियनको नाम त मार्था, मरियम, दबरा, हन्ना पनि छ, तर पनि त अब टिकटकमा अनि शैतान डराउँछ। हालेलुया। जब तपाईँमा अभिषेक आउँछ नि, शैतानले नि उसको पुरा फौजलाई भन्छ, ए कहाँ जाँदैछस्? राजकोमा? खबरदार नजा, नजा। किन? म पहिला गइरहेको, नजा। त्यो oh my Jesus, hallelujah, glory, hallelujah. Straightly शैतानले तपाईँको बाटैमा ऊ हिँड्दैन, उसलाई यहाँ चाहिँ जानु हुँदैन, सिधै भन्छ उसले, त्यहाँ चाहिँ जा, त्यहाँ चाहिँ दामी हुन्छ, खबरदार त्यो घर चाहिँ राजको हो है, त्यहाँ नजा। किनकि त्यो व्यक्तिमा चाहिँ अभिषेक छ। अनि अभिषेकले त्यो व्यक्ति यति मोटो भएको छ नि, त्यो आत्माले यति बलियो भएको छ नि, के तिमी यत्रो चेन लगेर गएको अरे अस्ति पनि लगेको यत्रो छाड्दै। Hallelujah, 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 my Jesus. एकजना व्यक्तिभित्र भूत आत्मा बसेको हुन्छ। यीशुले भन्नुहुन्छ को हो? उसले के भन्छ? फौज भन्छ। फौज हुनुको लागि चाहिँ नि त त्यो समयमा चाहिँ नि त फौज चाहिँ वास्तवमा एउटा सिपाहीको हुँदैन है। फौज हुनुको लागि चाहिँ नि त कम्तीमा पनि 5000वटा हुनुपर्छ अरे, त्यसलाई मात्र फौज भन्छ अरे। त्यो मान्छेमा फौज थियो, 5000वटा दुष्ट आत्मा थियो। यीशु ख्रिस्टले नि निकाल्नुभन्दा अगाडि चिच्याउँदै भन्नु, हाम्रो समय नभइकन निकाल्नु किन आउनुभयो? त्यो 5000वटा दुष्ट आत्मा जति बलियो थियो नि, त्योभन्दा बलियो नि यीशुभित्र भएको अभिषेक थियो। हालेलुया, हालेलुया, हालेलुया। यो अभिषेक हामीले खोजी गरौँ। विश्वासीहरू, तपाईँ कोही कोही कोरीकै अभिषेकमा हुनुहुन्छ है। स्वर्ग गयो चुपचाप, स्वर्ग गयो, एउटा कुर्सी चाहिँ मेरो रिजर्भ हो। हालेलुया। Don't mind. कतिजना विश्वासीहरूको काम खालि शनिबार आएर एउटा कुर्सी त तताउने मात्रै हुन्छ। त्यो कुर्सी मेरै हो, त्यो कुर्सीमा तिमी किन बसेको? त्यो मेरै स्थान हो, तपाईँकै हो। म अर्को हप्ता नाम लेखिदिन्छु। अब त्यो कोरीको अभिषेकमा मक्ख भएको म स्वर्ग गइहाल्छु। अर्को चाहिँ पुजारीको अभिषेकमा वर्सिप गर्यो, प्रार्थना गर्यो, भेटिहाल्यो। अर्को चाहिँ नि राजाको अभिषेक।
Yes. Yes.
अरे बाबा, म पहिला सिगरेट खाएँ, अलिकति बढ्नु चाहे, गाँजा खाइदिएँ, अझै बढ्नु चाहे, गोटी खाइदिएँ, अझै बढ्नु चाहे, ब्राउन सुगर तानिदिएँ, अझै बढ्नु चाहे, सुई हानिदिएँ, त्यहाँभन्दा बढ्ने ठाउँै देखिनँ। अब त मै घट्छु जस्तो लाग्यो ड्रग धेरै खाएर। मैले एउटा बुझाएको मात्रै, एउटा ड्रग खाँदाखेरि त मान्छे चार्जमा बढ्नु चाहन्छ भने झन् हामी अभिषेकमा, आत्माको कुरामा, स्वर्गीय महिमामा हामी कति बढ्नुपर्ने हुन्छ। हाम्रो आत्मिक लाइफ नि यहाँ ए त्यो भाइ त 5 वर्ष पहिला भेटेको त कस्तो खतरा प्रचार गर्थ्यो, अहिले कहाँ छ? रक्सी पो खाँदैछ अरे। अभिषेक चाहिँ यस्तो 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 होइन है, यस्तो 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 यस्तो। हालेलुया।
Amen.
को कोलाई यो राजाको अभिषेक चाहिएको छ?
Yes.
यदि तपाईँले बाइबललाई मजाले निहाल्नु भयो भने नि, बाइबल पढ्ने एउटा कुरा हो, बुझ्ने अर्को कुरा हो। यदि आदमले पाप नगरेको थियो भने नि यो कोरीको अभिषेक चाहिँदैन थियो, किनकि कोरीको अभिषेकको सम्बन्ध चाहिँ नि पापको शुद्धसँग छ, पापलाई क्षमा गर्नुसँग छ। यदि आदमले पाप गरेको थिएन भने नि, आदमले जब पाप गर्नुभन्दा अगाडि नि परमेश्वरले नि आदमलाई एउटा आज्ञा दिएको थियो, उत्पत्ति 1:28 राज्य गर,
Yes. Amen.
अधिकार गर, Dominion गर।
Yes. Yes.
तर प्रार्थना नगर्नु भनेको होइन, उपवास नबस्नु भनेको होइन। हामी त उपवास बस्छौँ, हामी प्रार्थना पनि गर्छौँ, हामी वर्सिप पनि गर्छौँ, सबै कुरा गर्छौँ। तर यदि हामीले पाप गर्नुभन्दा अगाडिको आदमलाई हेर्ने हो भने नि परमेश्वर त्यहाँ एउटा आज्ञा दिएको थियो, सबै थोकमाथि के गर? राज्य गर, डोमिनियन गर। किन प्रभु? किनकि तँलाई मैले नि यो पृथ्वीको राजा भनिदिएको।
Yes. Yes.
आदमले सायद यसो भन्यो होला, स्वर्गको चाहिँ यो त मेरै हो नि। हालेलुया। स्वर्गको राजा यीशु हुनुहुन्छ, पृथ्वीको छोटै राजा, सानो राजा आदम थियो। अब आदमले पाप गर्यो। आदमले पाप गर्दै गर्दाखेरि नि परमेश्वरसँगको सम्बन्ध मात्र टुटाएन, राज्य गर्ने अधिकार पनि टुटायो, राज्य गर्ने अभिषेक पनि टुटायो।